ल नमस्ते, तपाईहरुलाई फेरि पनि स्वागत छ इन्फिनिटी एकाडेमीको युट्युब च्यानलमा। आज हाम्रो टपिक के रहेको छ भन्दाखेरि IOE 2082 memory based question physics portion. Okay, फिजिक्समा सोधेको यो वर्ष 2082 मा सोधेको आईओई को केही क्वेसन्सहरू रिलेटेड रहेको छ आजको हाम्रो भिडियो। सो ढिलो नगर्दै भिडियो स्टार्ट गरौँ है। अब फर्स्ट क्वेसन के रिलेटेड रहेको छ भने फ्रिक्वेन्सी अफ 10 को power 14 lies in which wave. अब 10 को पावर 14 फ्रिक्वेन्सी छ भने त्यो कुन वेभ हो भन्दाखेरि त्यो भनेको हाम्रो IF wave हो, इन्फ्रारेड वेभ हो। अब कति कति फ्रिक्वेन्सीमा कुन कुन वेभ हुन्छ भन्दाखेरि मैले एउटा चार्ट राखिदिएको छु। यहाँ 10 को पावर 14 यहाँ छ, यो भनेको आईआर रिजनमा लाइ गर्यो। 10 को पावर 18 छ भने त्यो एक्सरे रिजनमा लाइ गर्यो। 10 को पावर 22 छ गामा रिजन, 10 को पावर 22 4 छ भने गामा रिजन, 20 छ भने पनि गामा रिजन। मुनिमा त्यस्तै -30, -12, -14, -16 छ भने अनि पनि गामा रिजन। यो चार्ट एकपल्ट तिमीहरू रिफर गर्नु ल। सो यो भनेको इन्फ्रारेड रिजन। ओके, अब सेकेन्ड क्वेसन के रिलेटेड रहेको छ भने रेडियो एक्टिभिटी रिलेटेड रहेको छ। यहाँ के भनेको छ भन्दाखेरि half life of a matter is 1 month. Half लाइफलाई हामी कसरी रिप्रेजेन्ट गर्छौँ? T1/2। यो भनेको हाम्रो 1 मन्थ छ। त्यस पछाडि its initial activity is 8 curie. Initial एक्टिभिटीलाई हामीले ए not represent गर्छौँ। यो भनेको 8 क्युरी, 8 क्युरी। अनि then its activity in 3 month, 3 मन्थमा कति एक्टिभिटी हुन्छ त्यो निकाल्न भनेको छ। अब हाम्रो रिलेसन के हुन्छ? हाम्रो रिलेसन हुन्छ A is equals to A naught into 1/2 को पावरमा एन। ए भनेको त्यो 3 मन्थ पछाडि कति एक्टिभिटी भयो, ए नट भनेको इनिसियल एक्टिभिटी, 1/2 एन भनेको के हो भन्दाखेरि एन भनेको T divide by half time. Okay, हामीलाई कति टाइमको लागि निकाल्नु छ? 3 मन्थको लागि। अनि हाफ टाइम भनेको कति छ? 1। यो भनेको 3 भयो। अब यो भ्यालुलाई यहाँ पुट गर्दाखेरि के हुन्छ? 8 इन्टु 1/2 को पावर 3, यो भनेको हाम्रो 1 क्युरी हैन, यसको हाम्रो 1 क्युरी भयो। ओके, ल average speed of gas molecule is proportional to. अब ग्यास मोलिक्युलको एभरेज स्पिड केसँग प्रोपोर्सनल हुन्छ भन्दाखेरि यहाँ टेम्परेचरको रेस्पेक्टमा कुरा गरेको थियो, इक्जाममा गरे हुन्छ नर्मली। त हाम्रो ग्यास मोलिक्युलको एभरेज स्पिड अर भेलोसिटी जे भनौँ is directly proportional to root under T हुन्छ, रुट अन्डर टेम्परेचर हुन्छ। यो कुरा बुझिराख्नु। ल अब with increase in temperature latent heat of vaporization. अब टेम्परेचर बढ्यो भने ल्याटेन्ट हिट अफ भेपोराइजेसन बढ्छ कि घट्छ? घट्छ। टेम्परेचर बढ्दा ल्याटेन्ट हिट अफ भेपोराइजेसन घट्छ, ठिक छ। किन घट्छ भन्दाखेरि अब ल्याटेन्ट हिट अफ भेपोराइजेसन भनेको के? ल्याटेन्ट हिट अफ भेपोराइजेसन भनेको यस्तो हिट इनर्जी जसले वाटरलाई भेपरमा कन्भर्ट गर्छ विथ अ कन्स्टेन्ट टेम्परेचर, प्रेसरहरू सबै कन्स्टेन्ट हुन्छ त्यस्तो केसमा। अब टेम्परेचरहरू बढ्दैछ भने के हुन्छ? त्यसको काइनेटिक इनर्जी बढ्छ। त्यसको के हुन्छ? काइनेटिक इनर्जी बढ्छ। काइनेटिक इनर्जी बढ्यो भने उसको इन्टरमोलिकुलर फोर्सहरू अलिक कम हुन्छ नि, मतलब काइनेटिक इनर्जी कतिखेर बढ्छ? त्यो मोलिक्युल्सहरू मोसनमा आएर मोसनमा आउन थाल्छ भने इन्टरमोलिकुलर फोर्सहरू घट्छ, त उसको बन्ड तोड्न अलिकति इजी हुन्छ। त्यस्तो भएर यसको ल्याटेन्ट हिट अफ भेपोराइजेसन घट्ने हुन्छ, ठिक छ। अब अर्को 5 number, two bodies have same kinetic energy, then which body have greater momentum? लाइटरलाई कि हेभियरलाई? अभियसली हेभियरलाई। किन हेभियरलाई भन्दाखेरि एउटा म रिलेसन भन्छु ल। हाम्रो काइनेटिक इनर्जीको फर्मुला हुन्छ 1/2 mv square। अब 1/2 mv स्क्वायरको होल स्क्वायर गरौँ अनि मुनिमा एउटा अरू एम लेख अनि काटेर त्यतिको भयो हैन। 1/2 यो भनेको एम इन्टु भी भनेको मोमेन्टम, त्यसलाई हामीले पीले रिप्रेजेन्ट गरौँ, माथिमा स्क्वायर छ भने स्क्वायर, मुनिमा एम। यो भनेको हाम्रो के भयो? P square by 2m भयो। यहाँ के छ? काइनेटिक इनर्जी छ। अब हामी के लेख्न सक्छौँ? P is equals to root under 2 m E के लेख्न सक्छौँ। यहाँबाट हाम्रो के रिलेसन आयो? P is directly proportional to root under m आयो कि आएन? त हाम्रो मोमेन्टम केमा प्रोपोर्सनल छ भन्दाखेरि काइनेटिक इनर्जीलाई सेमै राख अनि पनि त यो मोमेन्टम हाम्रो मासमा त डिपेन्ड गर्छ हो। त मास कसको बढी छ? हेभियरको बढी छ। मोमेन्टम केमा बढी हुन्छ? हेभियरमा बढी हुन्छ, ठिक छ कुरा। ल अब के भनेको छ? If the initial temperature of a ideal gas is 27 degree Celsius, if the pressure and volume is double, find the final temperature. अब योमा हामीले त्यो हाम्रो जुन एउटा इक्वेसन छ नि, ideal equation P1 V1 by T1 is equals to P2 V2 by T2, यो इक्वेसन लगाऊ। अब हाम्रो टेम्परेचर कति छ? 27 डिग्री सेल्सियस थियो I think, होइन?
27 degree Celsius छ, 27 डिग्री सेल्सियस छ। योमा हामीले के लगाउन सक्छौँ? P1 V1 by T1 भनेको 27 plus 273 केल्भिनमा लिनुपर्छ हामीले, होइन? अब P2 र V2मा के भनेको छ? Volume and pressure is double. Double भनेको छ भने यो 2 P1 भयो इन्टु 2 V1 भयो। यो भनेको T2 हामीलाई निकाल्नु पर्ने छ। अब ओ sorry, P1 V1 P2 V2 यो काटिन्छ, होइन? अब T2 यसलाई सल्भ गर्दै गयो भने हाम्रो कति आउँछ? 273, 273 plus 27 भनेको हाम्रो 300 हुन्छ। 300 इन्टु 4 4 भनेको 1200 केल्भिन हुन्छ। अब यसलाई डिग्री सेल्सियसमा निकाल्न भन्छ भने 273 सब्ट्र्याक्ट गरिदिनु। यो भनेको 927 डिग्री सेल्सियस हुन्छ if subtract गरिदिन्छौ भने, ठिक छ। ल, अब अर्को के भनेको छ भने electron is accelerated through V volt, speed required is। यो त यादै गर्नुपर्छ। हाम्रो एउटा भी भोल्टवाला केस आउँछ भने हाम्रो स्पिड अर भेलोसिटी भनेको V is equals to two root under two into EV divide by M। यो भनेको इलेक्ट्रोनको चार्ज वान पोइन्ट के थियो, 6 into 10 to power minus 19। यो भनेको भोल्ट, होइन? यो भनेको टू भइहाल्यो, मास भयो। ल ल, यस्तै अब तिमीहरू पनि इक्जाम दिन्छौ भने हामीलाई क्वेसन पठाऊ, हामी त्यसको सल्युसन अपलोड गरिदिन्छौँ। जसको इक्जाम अब अर्को सिफ्टहरूमा छ, उसलाई अलिकति इजी हुन्छ। नर्मली हाम्रो आइओईमा क्वेसनहरू के हुन्छ भन्दाखेरि हरेक वर्ष एक दुईवटा चार, एक दुईवटा चारवटा भन्दा पनि अलिक बढी नै एड गर्छ क्या, तर सबै क्वेसन रिमुभ गर्दैन। सो के हुन्छ भन्दाखेरि यो जुन क्वेसन अरू सिफ्टमा पढेको छ नि, यो सिफ्टमा पनि पढ्न सक्छ। त्यसैले गर्दाखेरि यो भिडियोहरू हेर। अब तिमीहरू इक्जाम दिइसकेका छौ भने यसमा हाम्रो च्यानलमा क्वेसन पठाएर अलि हेल्प गर तिम्रो साथीहरूलाई नै, भिडियो हामी बनाइहाल्छौँ। ल, thank you. अनि तिमीहरूले च्यानललाई सब्सक्राइब गरेको छैनौ भने च्यानललाई सब्सक्राइब गर। तिमीहरू इन्जिनियरिङमा इनरोल हुन्छौ अनि पनि तिमीहरूलाई यो च्यानल कामै लाग्छ। हामी इन्जिनियरिङको पनि भिडियोजहरू हाल्छौँ। अब अगाडिमा कसरी एडमिसन लिने, के कसो गर्ने, सबै प्रोसेसहरू हामी सिकाउँछौँ। सो च्यानललाई सब्सक्राइब गरेर राख। Thank you.